हजुर, सुनेका छौँ भाइ। हुन्छ।
हुन्छ ल, म छिटो छिटो 7-8वटा स्लाइड छ, म त्यही पढ्ने छु है। परमेश्वरलाई धन्यवाद। प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। प्रभुमा तपाईँहरूलाई म वचनको भागमा स्वागत गर्दछु र हामीले विश्वासको बारेमा हेरेका छौँ। अनि गएको दिनमा हाम्रो भाइले विश्वासको बारेमा केही कुराहरू बताउनु भएको छ। आज चाहिँ मैले विश्वासको परिचय मात्र म आज बताउने छु। अनि विश्वासको बारेमा धेरै कुराहरू हामी भन्न सक्छौँ, सिक्न सक्छौँ। अनि ती कुराहरूलाई सिक्ने क्रममा आज चाहिँ म परिचयको बारेमा बताउने छु। विश्वास भनेको के हो त भन्ने है। अब हाम्रो शीर्षक नै विश्वास छ। अनि विश्वास भनेको चाहिँ के हो भन्ने कुरा परिभाषा बाइबलमा सबैभन्दा राम्रो चाहिँ हिब्रू 11:1 पदमा रहेछ है। अरूमा सबैभन्दा स्पष्ट बुझ्ने तरिकाले लेखेको विश्वासको परिचय चाहिँ हिब्रू 11:1 पदमा, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो भनेर हिब्रू 11:1 पदमा लेखिएको छ। अनि विश्वासको अर्थ हो हामीले आशा राखेको कुराहरूको निश्चय गर्नु। जुन कुराको लागि हामी आशा राख्छौँ त्यो आशा राखेको कुराको लागि हामी निश्चित हुन्छौँ कि मैले के गरेको छु, पाउँछु अथवा पाएको छु भनेर। अब अनि विश्वासको अर्थ हुन्छ हामीले कुनै कुरालाई नदेखे तापनि त्यो कुरा चाहिँ वास्तविक छ भन्ने जान्नु चाहिँ के हो, विश्वास हो। अब हामीले यहाँ एउटा बोट राखेका छौँ, बिरुवा। यो बिरुवालाई हामी बिउ छर्छौँ। बिउ छरेर त्यो कहिले उम्रिन्छ, कहिले हुर्कन्छ, कहिले बढ्छ, त्यो कुरा छुट्टै छ। तर हामी के गर्छौँ, त्यो रोपेको बिउमा चाहिँ हामी के गर्छौँ, यो हुर्कन्छ, बढ्छ र यसले फल दिन्छ भन्ने कुरा हामी विश्वास गरेर एउटा बिउ रोप्छ। त्यस्तै विश्वास पनि एउटा बिउ हाम्रो लागि। जब हामीले त्यो विश्वास चाहिँ हुन आउने कुरा हामीलाई थाहा छैन, तर हामी के गर्छौँ, विश्वास चाहिँ हामीले जुन कुरा हुन्छ भन्ने कुरालाई हामी के गर्छौँ, विश्वास गर्छौँ। मैले पाउँछु, पाएको छु, त्यो कुरामाथि चाहिँ हामी विश्वास गर्छौँ। र देख्दै नदेखेको कुरालाई आज हुन कहिले हुने हो कुरा थाहा छैन, तर के गर्छौँ, आज नै हामी नदेखेर वास्तविकता हामीले के आज नै हामी जानिराखेका हुन्छौँ, बुझिराखेका हुन्छौँ। त्यसलाई चाहिँ हामी के गर्छौँ, मैले पाएको छु, मैले पाउँछु भन्ने कुरामा चाहिँ के गर्छौँ, विश्वास राख्छौँ। यहाँ गुड न्युजको मैले ट्रान्सलेसन गरेर त्यो माथि राखेको हो। अनि विश्वास गर्नु भनेको हामीले आशा गरेका चिजहरूको बारेमा पक्का हुनु हो। केही चिजहरू जुन हामी देख्न सक्दैनौँ, हेर्नु त, यो चाहिँ विश्वासको परिभाषा, महत्त्वपूर्ण परिभाषा चाहिँ मैले यहाँ देखेँ। जुन कुरामा हामीले आशा राखेको, कुनै पनि चिज होस्, अब अहिले हाम्रो त ख्रिस्टमा विश्वास हो हाम्रो, तर कुनै पनि चिजमा जब आशा राख्छौँ ती चिजहरूको बारेमा पक्का हुनु, यस मलाई के छ त्यो पाउँछु, त्यो मेरो हो, त्यो हुन्छ, म पक्का गरेर विश्वास गर्नु। चिजहरूमा आशा राखेको कुराहरू चाहिँ त्यो चाहिँ विश्वास। अनि केही चिज देखेकै छैन तर देखिया जस्तै गरेर के गर्नु हो, लिनु। त्यो अब हिब्रू 11 अध्यायमा जब हामी हेर्छौँ भने सबै त्यहाँ धेरै छ, कमसेकम 21वटा जति त्यहाँ हामी पाउँछ। हिरोहरू 17 देखि 21 सम्म त्यो कुराहरू पाउँदछौँ। एकदमै राम्रो कुरा, त्यो कुरालाई नछौ, तर हामीले यहाँ विश्वासको परिचय हेर्दैछौँ। अब उद्धार ल्याउने विश्वास, विश्वास त हामीले हेऱ्यौँ, आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको दृढ भरोसा, जुन कुरा देखेकै छैन ती कुरालाई हामी विश्वास गर्छौँ, आशा राखेका छौँ, पक्का हो भनेर विश्वास गर्छौँ। अब उद्धार ल्याउने विश्वास चाहिँ हामीले कसमाथि राखेका हुन्छौँ, ख्रिस्टमा राखेका हुन्छौँ। येशू ख्रिस्टमा हाम्रो विश्वास राखेका हुन्छ। हाम्रो उद्धार परमेश्वरको अनुग्रहको वरदान हो, वरदानको रूपमा आउँछ, तर त्यसलाई विश्वासमा मानव प्रत्युत्तरबाट मात्र स्वामित्वमा कार्यान्वित गर्न सकिन्छ। अगर अब यी खण्डलाई तपाईँले एफिसी 2 अध्यायको 8 र 9 मैले पद राख्न बिर्सेँ, माफ गर्नुहोला। 8 र 9 पदमा जब हामी हेर्छौँ भने यहाँ अनुग्रह चाहिँ कसको हो? परमेश्वरको है। अनुग्रह चाहिँ परमेश्वरबाट हो। विश्वास चाहिँ कसको हो? तपाईँ अनि मेरो हो, हाम्रो विश्वास हो। अनि तब मात्र के हुन्छ, हामीले उद्धार पाउँछौँ है। उद्धार ल्याउने विश्वास ख्रिस्टमा परमेश्वरले चाहिँ अनुग्रह गर्नुभयो, तपाईँ र मैले चाहिँ विश्वास गरेर मात्र के पाउनेछौँ, उद्धार पाउनेछौँ। जुन कुराहरू एफिसी 2 अध्यायको 8 भन्छ, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। कसमाथि? येशू ख्रिस्टले गर्नुभएको कार्यहरूमाथि हामीले विश्वास गरेर अनि उहाँले गर्नुभएको कार्यहरूमाथि हामीले विश्वास गरेर चाहिँ के हुनु, उद्धार पाउने हो। यो चाहिँ हाम्रो कार्यमा चाहिँ हाम्रो प्रत्युत्तर, मानवको लागि मानवको प्रत्युत्तर भनेको चाहिँ के हो, उहाँले गर्नुभएको कार्यमा विश्वास गर्नु, तब मात्र हाम्रो के हुन्छ, उद्धार हुन्छ। अनि येशू ख्रीष्टमाथि विश्वास चाहिँ उद्धारको निम्ति परमेश्वरले माग गर्नुभएको एकमात्र शर्त हो, अरू कहीँ पनि छैन उद्धार पाउनको लागि विश्वास, तर एउटा मात्र छ कहाँ? ख्रीष्टमा, येशू ख्रीष्टमा। येशू ख्रीष्टमाथि विश्वास चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले माग गर्नुभएको, उहाँले माग्नु भएको चाहिँ परमेश्वरको पुत्र येशूमा विश्वास गर, जसले मलाई पठाउने हुनेमाथि विश्वास गर्छ भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि येशू ख्रीष्टले नि यूहन्नाको 5 अध्यायमा जब हामी हेर्छौँ भने जसले मलाई विश्वास गर्छ, यूहन्ना 3 अध्यायमा पनि हेरौँ भने है, परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो, संसारलाई प्रेम गरेर आफ्नो पुत्र पठाउनु, अनि पुत्रमाथि विश्वास गर्नेहरू चाहिँ अनन्त जीवन छ, उद्धार छ, नष्ट हुने छैन भनेको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले माग गर्नुभएको एकमात्र शर्त चाहिँ के हो, परमेश्वरको पुत्रमा अथवा ख्रीष्ट येशूमा विश्वास। त्यो विश्वासले चाहिँ तपाईँ अनि मलाई उद्धार ल्याउँछ र हामीले उद्धार पाएका पनि छौँ है। उद्धार पाएको कारण नै तपाईँहरू मैले ख्रीष्टमा विश्वास कर, परमेश्वरको पुत्रले गर्नुभएको काममा मात्र छैन, उहाँले गर्नुभएको काममा जबसम्म विश्वास, किन नत्र त सारा मानिसले उद्धार पाउँथे। किन प्रभु येशू ख्रीष्टले भन्नुभयो एकमात्र येशू ख्रीष्ट बाटो सत्य र जीवन हुन्छ, येशूमा विश्वास गरे मात्र उद्धार पाउँछ। किन भन्नुभयो ममा विश्वास गर? है, उद्धारको लागि एकमात्र विश्वास गर्नुपर्ने चाहिँ कोही ख्रीष्ट हो। अनि त्यसकारण यो चाहिँ मानवले गर्नुपर्ने काम हो। अनि उहाँले माग्नु भएको पनि यही नै हो कि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको उहाँ चाहनुहुन्छ र उद्धार ल्याउनको लागि विश्वास यो भनेपछि विश्वास चाहिँ केवल ख्रीष्टको बारेमा स्वीकार मात्र होइन। हेर्नुहोस् है, विश्वास चाहिँ येशू ख्रीष्टको मात्र स्वीकार मात्र होइन, तर ख्रीष्टलाई प्रभु र उद्धारकर्ताको रूपमा पछ्याउन खोज्ने विश्वासीको हृदयबाट आउने सक्रिय उत्पन्न हुन्छ। हेर्नुहोस् है, विश्वास के रहेछ? तपाईँ र मैले उद्धार ल्याउने विश्वास चाहिँ के येशू ख्रीष्टमा राखेको विश्वास मात्र स्वीकार गर्ने कुरा मात्र होइन, तर ख्रीष्टलाई हामीले प्रभु र उद्धारकर्ताको रूपमा पछ्याउन खोज्ने, पछ्याउने विश्वासको हृदयबाट, त्यो हृदयबाट, विश्वासीको हृदयबाट आउने के हो? सक्रिय प्रयत्न हो। हामीले गर्नुपर्ने कुरा, हामीले गर्नुपर्ने काम चाहिँ के हो? म चाहिँ मेरो प्रभु र रोमीको पुस्तक 10 अध्यायमा जब हामी हेर्छौँ भने तिमीहरूले के गर्नुपर्छ, 10, 9 र 10 पदमा हामीले मुखले स्वीकार गरेको यीशु ख्रीष्टलाई प्रभु, यीशुलाई प्रभु भनिकन स्वीकार गरेको र उहाँले गर्नुभएको काममा के गरेको, विश्वास गरेको। अब त्यो विश्वासलाई पछ्याइराख्ने हृदयबाट आउने कुरा विश्वासीको, त्यो चाहिँ हृदयबाट आउने, मुखले मात्र स्वीकार गर्यो भने हृदयबाट पनि आउने हो। त्यो मुखले स्वीकार गर्ने र हृदयमा विश्वास, हृदयबाट आउने सक्रिय प्रयत्न हो यो। अनि यसले चाहिँ के गर्छ, तपाईँ र मलाई उद्धार ल्याउने विश्वास चाहिँ यो हो प्रिय। हामीले यो पाइसकेका छौँ। अहिले किन भन्दैछ यो त हामीले पाइसक्यो, यो हामीले आज यो कुरा बुझ्यौँ भने अरूलाई के गर्न सक्छ, तपाईँ र मैले बुझाउन सक्छौँ है त। यो हामीले हेऱ्यौँ उद्धार ल्याउने विश्वास। अब सारा हृदयले यीशुलाई पछ्याउने है, एउटा विश्वास गर्ने व्यक्तिले, उद्धार पाएको व्यक्तिले के गर्नुपर्छ, सारा हृदयले नि के गर्नुपर्छ, यीशुलाई पछ्याउनुपर्छ। जब यीशु ख्रीष्टले मत्तीको पुस्तक 4 अध्यायमा जब हेर्नु भने हामी जहाँ 4 अध्यायमा पाउँछौँ, यीशुले तिनीहरूलाई भन्नुभयो मेरो पछि लाग, म तिनीहरूलाई मानिसहरूको मत्स्य तुल्याउनेछु। जब चेलाहरूले जाल हान्दै थिए, माछा पक्रिँदै थिए उनीहरूले, त्यो बेला जब चेलाहरूलाई भन्यो, चेलाहरूले फट के गरे, पत्रुसले जाल छोडिकन पछ्याए मेरा प्रिय। हेर्नुहोस् है। अनि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा पनि, जान्नुपर्ने कुरा पनि, हामीले के गर्नुपर्छ, सारा हृदयले नि येशूलाई पछ्याउनु। विश्वासीले गर्नुपर्ने काम, हाम्रो सारा हृदयले विश्वासीले विश्वास गर्नुपर्ने कुरा चाहिँ के हो, सारा हृदयले येशूलाई पछ्याउने। येशू ख्रीष्टले भन्नुभयो मत्तीको पुस्तकमा पनि यो कुरा भन्न, सारा हृदयले परमेश्वरलाई प्रेम गर्, जसले प्रेम गर्छ त्यसले नै पछ्याउन सक्छ। अनि तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। दुःख कष्ट, क्रुस चाहिँ दुःख कष्टको चिन्ह हो। अनि यो दुःख उठाउन, आफूलाई आफ्नो चाहना इच्छालाई मारिकन यीशुको पछ्याउनु पर्ने, यीशुलाई पछ्याउनु पर्ने, यीशु त्यो दुःख कष्टमा उठाउनको लागि के गर्ने, तयार हुनुपर्ने कुरा चेलाहरूलाई प्रभुले भन्नुभयो भने आज तपाईँ र म सारा हृदयले पछ्याउने व्यक्तिले त्यो कुरालाई के गरेर पक्रिनको लागि तयार हुनुपर्छ। यो होइन कि विश्वास गरिसकेपछि हामीलाई कष्ट आउँदैन, पीडा आउँदैन, दुःख आउँदैन, होइन, हामीलाई हुन्छ। यीशु ख्रीष्टले भन्नुभयो, यस संसारले मलाई माया गरेन, मलाई कष्ट दिए, मलाई घृणा गर्यो भने तिमीलाई पनि हुन्छ। अनि चेलाहरूलाई यो कुरा बताउँदै थिएन। आज तपाईँ र मैले पनि जान्नुपर्ने कुरा, हाम्रो सारा हृदयले पछ्याउँदै गर्दाखेरि कष्ट हुन्छ है, यो कुरा चाहिँ बुझ्नुपर्छ है, यो कुरा बुझ्नुपर्छ। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। दिनहुँ, दिन दिनको जीवनमै। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ नि त्यसले गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। किनकि सारा जगत प्राप्त गरेर आफूलाई चाहिँ नाश गर्छ भने, नाश पार्छ भने वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र भनेर लुका 9:23-25 पदमा लेखेको छ। यहाँ के भन्न खोजिराखेको छ भने सारा संसार, म्युट गरिदिनु होला, सारा संसारलाई त बचायो, सबैलाई सुसमाचार सुनायो, प्रभुकोमा डोर्यायो, तर आफैले चाहिँ सारा हृदयले पछ्याएको छैन भने, सारा जगत हात पारेर आफू आत्मै गुमायो भने के फाइदा? आफू चाहिँ खराब गरिरहेको छ भने। जुन व्यक्तिले विश्वास गर्छ त्यो विश्वास गर्ने व्यक्तिले चाहिँ उसले सारा हृदयले येशूलाई पछ्याउँछ, जस्तै सुकै परिस्थितिमा पनि, दिन दिनको जीवनमा पनि, ऊ कष्टमा हुँदा, पीडामा हुँदा, इन्कारिनु पर्दा, अरूबाट घृणा सहन गर्दै पर्दा पनि उसले के गर्छ? प्रभुलाई सारा हृदयले पछ्याइरहेको हुन्छ। त्यो कष्टको लागि तयार हुन्छ, आपद विपदको लागि जस्तै सुकै आउँदै गर्दा पनि उसले तयार। किन भने उसको विश्वास चाहिँ ख्रिस्टमा छ। उसले चाहिँ कसलाई पछ्याएको छ? सारा हृदय। यहाँ हेर्नुहोस् त, त्यस्तो भिड छ नि, यीशुलाई पछ्याउने व्यक्ति। यहाँ फोटो हामी देख्छौँ नि, फोटोमा के गरिरहेको छ, यो भिड छ। त्यस्तो अवस्थामा एकले अर्काको हात समात्दै के गरिरहेछन्? यीशु ख्रिस्टलाई पछ्याएछन् सारा हृदयले। उनलाई डरै छैन, त्यहाँ भत्किरहेको छ, पहिरिराखेको छ, बाटो सानो छ, साँघुरो छ। आज हामीलाई प्रभु यीशु ख्रिस्टले के भन्नु, बाटो साँघुरो छ, मलाई पछ्याउनेहरू हिँड्ने बाटो चाहिँ के छ? साँघुरो छ। संसारलाई पछ्याउने हिँड्ने बाटो चाहिँ के छ? फराकिलो छ। अनि सारा हृदयले पछ्याउने चाहिँ त्यो हो प्रिय। जस्तै सुकै यहाँ आपद आउँदा डर लाग्ला, माथि यो भत्केला पहिरेर, तर उनीहरूलाई के छैन? डर छैन। कसलाई पछ्याएको छन्? यीशुलाई। अनि हामीले पनि के गर्छ, यीशुलाई पछ्याउँदै गर्दाखेरि चाहिँ हामी त्यो कुराहरूको डर मान्दैनौँ। यहाँ त्यही भएको कारणले गर्दाखेरि यूहन्ना 10 अध्यायको 4 पदमा र 27 पदमा हेर्छौँ भने जब उहाँले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, उसले निकालिसक्छ र ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्। मेरो भेडाले मेरो स्वर सुन्छ र तिनीहरूले मलाई चिन्छ र तिनीहरू मेरो पछि आउँछन् भनेर यूहन्ना 10:4 पद र 27 पदमा लेखेको कुरा। गोठालो को हुनुहुन्छ? येशू हुनुहुन्छ। अब यहाँ एउटा गोठालाको उदाहरण दिकन यूहन्ना 10 अध्यायमा प्रभु यीशु ख्रिस्टले मिठो कुरा त्यहाँ बताउनु भएको छ। अनि एउटा सारा हृदयले पछ्याउने, यीशुलाई पछ्याउने कुरा हो। यीशु ख्रिस्ट हाम्रो साँचो गोठालो, असल गोठालो चाहिँ येशू हुनुहुन्छ। तपाईँले इजकेल 34 अध्यायमा पनि पाउन सक्नुहुन्छ। उहाँले त्यहाँ स्पष्ट कुरा बताउनु भएको छ, तिमीहरूको असल गोठालो चाहिँ म नै हो भनेर यीशु ख्रिस्टले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ। अनि जब हामीले यहाँ यूहन्ना 10 अध्यायमा छ भने हेर्छौँ भने भेडा पहिला के गर्छ? बाहिर निकाल्छन्। अनि तिनीहरूको अघि अघि चाहिँ को जानुहुन्छ? गोठाला जानुहुन्छ। गोठाला चाहिँ अघि अघि गएपछि भेडाहरूले चाहिँ पछ्याउने हो। अनि आज सारा हृदयले पछ्याउने व्यक्तिले पनि यीशु ख्रिस्टलाई त्यसरी नै पछ्याउने हो। जस्तै सुकै परिस्थितिमा यीशु ख्रिस्टलाई के गर्यो? पछ्याउने हो। किनकि यीशु ख्रिस्टको आवाज सुन्छन्। यीशु ख्रिस्ट हाम्रो असल गोठालो, जसले हामीलाई डोर्याउनुहुन्छ, जसले हामीलाई हिँडाउनुहुन्छ, सुखचैनको पानीको छेउमा डोर्याउने अनि हरियो खर्कामा लेटाउने परमेश्वर, हाम्रो हरेक समस्यामा हामीलाई सहायता गर्नुहुने परमेश्वर, जस्तै सुकै परिस्थितिमा हामीलाई नत्याग्ने परमेश्वर हुनुहुन्छ उहाँ यीशु ख्रिस्ट। उहाँले के गर्नुहुन्छ? हामीलाई डोर्याउनुहुन्छ, किनकि उहाँको स्वर सुन्ने व्यक्तिले मात्र उहाँलाई पछ्याउन सक्छ। अगर स्वर सुनेन भने सारा हृदयले उसले येशूलाई पछ्याउन सक्दैन। जसले स्वर सुन्छ नि त्यसले मात्र पछ्याउँछ। के भन्छ? जसले मेरो स्वरलाई सुन्छन् अनि तिनीहरूले म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई के गर्छन्? म पछि आउनेछन्। हेर्नु त, आज तपाईँ मलाई सबैलाई परमेश्वरले चिन्नुहुन्छ। हामी विश्वास गर्ने व्यक्तिहरू हामीले पछ्याएको छौँ कि छैनौँ? एउटा सारा हृदयले विश्वास गरेर हामी उहाँलाई पछ्याएको छौँ छैनौँ? अगर पछ्याएको छैनौँ भने हामी उहाँको स्वरलाई सुनौँ। येशूले के भन्दै हुनुहुन्छ उहाँको आवाजलाई सुनौँ अनि उहाँलाई हामी के गरौँ, सारा हृदयले येशूलाई हामी पछ्याउने गरौँ। र यहाँ यूहन्नाको पुस्तक 12 अध्यायको 26 पदमा पनि भन्नुहुन्छ, कसैले मेरो सेवा गर्छ भने त्यसैले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। आमेन। कति मिठो कुरा छ। सेवा गर्ने व्यक्तिले के गर्छ, मलाई पछ्याउँछ। अनि सेवा गर्ने व्यक्ति सेवा, अहिले भनौँ न, म यो अफिसमा काम गरिराखेको छु, म मेरो इम्प्लोयरको म सेवा गरेँ, तपाईँ जहाँ काम गर्छ तपाईँको इम्प्लोयर सेवा गरिराख्नु भएको छ, तपाईँ त्यहाँ हुनुहुन्छ, म तपाईँबाट आएर बस्न सक्दिनँ, मबाट मैले सेवा मेरो इम्प्लोयरको सेवा गरेर ठाउँ आएर तपाईँ बस्न सक्न आउनु होला, केही समय तपाईँहरू फर्केर जानुपर्छ। तर म चाहिँ निरन्तर म के भन्छ अहिले 10 वर्षदेखि उहाँसँग बसिरहेको छु। एउटा संसारमा पनि हामी हेर्छौँ भने, तर येशू ख्रीष्टले के भन्नुभयो, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु अनि येशू कहाँ हुनुहुन्छ, पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। हालेलुया। दाहिने बाहुलीमा हुनुहुन्छ, मेरो सेवक पनि त्यहीँ हुनेछ। हेर्नुहोस् त, तपाईँ र म पनि त्यहाँ। त्यही भएर सारा हृदयले हामीले सेवा गऱ्यौँ भने, उहाँलाई पछ्यायौँ भने हामी पनि ख्रीष्ट जहाँ हुनुहुन्छ त्यहीँ हुन्छौँ। हामी जहाँ हामी हुन्छौँ ख्रीष्टमा हुनुहुन्छ नि, ख्रीष्ट भएको ठाउँमा र उहाँको सेवा गर्दै गर्दाखेरि पिताले आदर गर्नुहुन्छ, कदर गर्नुहुन्छ तपाईँहरू मेरो सेवा गरेको, हामीले पछ्याएकोमा। ओहो, कति आनन्दको कुरा छ हेर्नु त। एउटा विश्वास, यो चाहिँ विश्वासद्वारा गरिने है, सारा हृदयले हामी पछ्याउने। अनि यहाँ अर्को कुरा प्रकाश 4:4 14:4 भन्छ, उनीहरू कन्या केटीहरू जस्तै चोखा छन्, जसले व्यभिचार काम गरेका छैनन्, उनीहरूले थुमालाई मात्र पछ्याएका छन्, उनीहरू संसारका मानिसहरूबाट बचाइएका हुन् र परमेश्वर र थुमाका लागि सबैभन्दा पहिला चढाइएका भेटी हुन्। सरल नेपाली बाइबलबाट मैले ट्रान्सलेसन गरेर लिएर आएको यो। हेर्नु त कति मिठो कुरा भनेको छ। त्यो व्यक्तिहरू जहाँ प्रभु यीशुको साथमा बस्ने अथवा पिताले कदर गर्ने व्यक्ति चाहिँ को रहेछ, जो चाहिँ कसो चोखो छन्। हेर्नु त, कन्या केटीहरू जस्तै चोखो छन् अनि जसले व्यभिचारको काम गरेकै छैन, अनि उसले चाहिँ के गरेछ, थुमालाई मात्र पछाएको छ, दायाँ बायाँको कुरालाई उसले हेरेकै छैन। हेर्नु त, त्यो व्यक्तिलाई चाहिँ कहाँ बस्दो रहेछ त्यो व्यक्ति। हेर्नु त, कति महत्त्वपूर्ण कुरा प्रभुको वचनमा हामीले लेखेको पाउँछ। यहाँ परमेश्वरको वचन प्रकाश 14 अध्यायको 4 पदमा तपाईँ अनि मेरो लागि महत्त्वपूर्ण कुरा छ। अनि तिनीहरू चाहिँ के हुन्, परमेश्वर र थुमाको लागि सबैभन्दा पहिलो चढाइको भेटी हुन्। हेर्नु त, आज तपाईँ र मैले सारा हृदयले प्रभुलाई पछ्याउने व्यक्तिहरू मात्र यस्ता हुन्छन् जसले हरेक कामहरू त्यागिकन गलत, खराब, घिनलाग्दा, अपवित्र कुरालाई त्यागिकन सारा हृदयले ईश्वरलाई पछ्याएका हुन्छन्, विश्वास गरेको हुन्छ त प्रभु जस्तो हुनुहुन्छ त्यस्तै हुन्छु, त्यस्तै भएको छु भनेर उसले विश्वासमा उसले के गर्छ, पछ्याएको हुन्छ। तिनीहरू चाहिँ पिताको उपस्थितिमा येशू ख्रीष्ट जहाँ हुनुहुन्छ त्यहीँ बसेका हुन्छन्। अनि तिनीहरू चाहिँ के हो, पहिलो चढाएको भेटी हुन्छ। हेर्नुहोस् त, उत्तम भेटी। जब हामीले नि अहिले दशांशकै कुरा गरेर हामी के गर्छौँ त, स्यालेरी आउने बित्तिकै हामीले पहिला दशांश छुट्याउँछ, पहिलो भेटी। हालेलुया। त्यो हुन् भनेर यहाँ भन्छ विश्वासद्वारा के गर्ने कुरा, हामीले पछ्याउने कुरा। अब विश्वासको अर्थ क्रुसमा टाँगिनु भएको र पुनरुत्थान हुनुभएको ख्रीष्टलाई व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा दृढतापूर्वक विश्वास गर्नु र भरोसा गर्नु। रोमी 1:16 पदमा हामी त्यहाँ पाउँछौँ। मैले यहाँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको येशू ख्रीष्टको फोटो मैले यहाँ राखेको छु। जब येशू ख्रीष्ट हाम्रो लागि मरिनु भयो, हाम्रो लागि गाडिनु भयो र उहाँ 3 दिन क्रुस के अरे 3 दिनसम्म च्यानमा बस्नुभयो। 3 दिनको दिनमा उहाँ के गर्नुभयो, पुनरुत्थान हुनुभयो। जति तपाईँ इजरायलमा हुनुभएको दिदीहरूले त उहाँको येशू ख्रीष्टलाई राख्नुभएको च्यान तपाईँले देखिसक्नु भएको छ, कस्तो छ के छ भन्ने कुरा मलाई भन्दा स्पष्ट तपाईँलाई थाहा छ। तपाईँले भिजिट गर्नुभएको छ, अहिले पनि कति सुन्दर छ त्यहाँ है, तपाईँले देख्नु भएको छ। अब त्यहाँ उहाँलाई चाहिँ के गर्नु, उद्धारकर्ताको रूपमा दृढतापूर्वक विश्वास गर्नुको साथै भरोसा राख्न, नयाँ करारमा उहाँलाई प्रकट गरेको जस्तै सारा हृदयले उहाँमाथि विश्वास गर्ने। रोमीको पुस्तक 6 अध्यायको 17, एफिसी 6:6, हिब्रू 10:22 पदमा हामी यो कुराहरूलाई पाउन सक्छौँ। नयाँ करारको बारेमा एक दुईटा पदमा पढ्नु पर्यो। अनि नयाँ करारमा प्रकट गरिए जस्तै है, नयाँ करारमा उहाँलाई प्रकट गरिए जस्तै हाम्रो सारा हृदयले के गर्ने, उहाँमाथि विश्वास गर्ने। मैले हिब्रूको पुस्तक 10 अध्यायको 22 पदलाई पढ्नु पर्यो। हिब्रू 10:22 पदमा यसरी लेखिएको छ त, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। हेर्नु त, जब हामीले साँचो हृदयले प्रभुमा हामी भरोसा गर्छौँ नि, अनि हाम्रा सबै ती अशुद्ध कुराहरूलाई के गर्छ, धोइदिन्छ, पखालिन्छ नि। हामी परमेश्वरको उपस्थितिमा, उहाँको उपस्थितिमा समीपमा हामी के गर्न सक्छौँ, जान सक्छौँ। अनि नयाँ करारमा उहाँलाई प्रकट गरेको, हामीलाई प्रकट गरेको चाहिँ के हो, ख्रीष्ट येशूद्वारा हामी पिताको उपस्थितिमा जान सक्ने त्यो विश्वास हो। कसमाथि विश्वास गरेका छौँ हामीले, पुनरुत्थान हुनुभएको येशू ख्रीष्टमा, उहाँले गर्नुभएको काममा, उहाँलाई हामीले प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौँ, भरोसा गरेका छौँ। र त्यति मात्र होइन, नयाँ करारमा तपाईँ र मलाई त्यो प्रकट गरेको, तपाईँ र मेरो लागि चाहिँ के गरेको छ उहाँले, उहाँद्वारा हामी पिताको उपस्थितिमा हामी नजिकमा, समीपमा, बिना डर बिना लाज हामी के गर्न सक्छौँ, उहाँको उपस्थितिमा जान सक्छौँ। यो चाहिँ तपाईँ र मेरो विश्वास हो, यो चाहिँ विश्वास हो है, विश्वास। तर अनि उहाँमा हाम्रो इच्छाहरू र हामी आफैलाई पूर्ण रूपमा अर्पण गर्ने कुरा पनि यसमा पर्छ। हेर्नुहोस् है, यो विश्वासमा, विश्वासको अर्थ चाहिँ के हो, अर्को कुरा, उहाँमा हाम्रो इच्छाहरू र हामी आफैलाई पूर्ण रूपमा, आधा होइन, अघि पछ्याउने कुरा हामी हेर्दै थियौँ नि, आधा होइन, पछ्याउने चाहिँ पूर्ण रूपले नै हामीले पनि पूर्ण रूपमा अर्पण गर्ने कुरा चाहिँ यसमा पर्दछ। तपाईँहरू मैले पछ्याउने कुरालाई हेर्दैछौँ, विश्वास गर्ने कुरालाई हेर्दैछौँ। यो विश्वासको अर्थ चाहिँ हामीले यहाँ माथि हेऱ्यौँ भने अब नयाँ करारमा तपाईँहरूलाई भनेको कुरा चाहिँ त्यो हो, हामीले पूर्ण रूपले के गर्नुपर्छ, उहाँलाई पछ्याउनको साथसाथै हाम्रो जीवन, हाम्रो इच्छाहरूलाई मारिकन अनि उहाँमा आफैलाई पूर्ण रूपमा अर्पण गरेर हामी यसमा भर पर्नु पर्दछ। अब विश्वासमा के आउँछ, पश्चाताप पनि समावेश हुन्छ है। विश्वासमा यहाँ पश्चाताप पनि समावेश हुन्छ। पश्चातापको मूलभूत अर्थ चाहिँ ग्रिकमा मेटानोइया भन्छ। मेटानोइया भनेको फनक्क फर्किने, हल्ला नगर्नु होला, मेटानोइया भन्छ ग्रिक भाषामा। अनि यसै फनक्क फर्किनु भन्छ। पश्चाताप चाहिँ दुष्ट मार्गहरूबाट फर्कनु हो पश्चाताप चाहिँ। त्यहाँ म्युट गरिदिनु होला कसैले। अनि जब हामी यहाँ हेर्छौँ भने चित्रमा पनि हेर्नुहोस् है, यहाँ चित्रमा हामी देख्दछौँ फर्केको कुरा है। एउटा व्यक्ति पाप गर्न गइराखेको हुन्छ अनि त्यो व्यक्ति फरक्क फर्केर पापबाट के गर्छ, ख्रिस्टतिर गइराखेको छ है, ख्रिस्टतिर टर्न भइरहेको छ। हेर्नु त, पश्चाताप चाहिँ त्यो। कसैको म्युट गरिदिनुहोस् है। अनि हामीले अघि के हेर्दैछौँ, विश्वासमा के आउँछ, अर्को कुरा पश्चाताप पनि आउँछ है, समावेश भएको हुन्छ। हामीले विश्वास गर्नु भनेको, ख्रिस्टमा राखेको विश्वास भनेको चाहिँ के हो, हामी पापबाट फर्केर ख्रिस्टमा आउनु हो। अनि साँचो शोकमा पापबाट फर्कनु होइन चाहिँ साँचो, त्यो झुटी प्रकारको होइन। एउटा चाहिँ के भन्छ, एउटा चाहिँ भित्रबाट आँसु निकालेर रोएको हुन्छ भित्रबाट, एउटा चाहिँ आँखा झिमझिम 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 पारेर रोएको हुन्छ आँसु होइन। एकजना हाम्रो हुनुहुन्थ्यो कहीँ हामीले देखेको, अनि अगाडि बसेर बोल्नुभयो भने उहाँले के गर्नुहुन्थ्यो नि, आँसु आउँथेन, आँखा चिमिक्क निचोडेर अनि आँसु निकाल्नुहुन्थ्यो क्या उहाँले। अब कस्तो कस्तो बनाएर एउटा भित्रबाट रोएको र बाहिर देखावटी रोएको कुरा जस्तो मलाई लाग्थ्यो है। अब त्यो हो र होइन त उहाँलाई थाहा छ, तर हामीलाई त आँसु आयो भने त त्यस्तो पीडा कष्ट भएर अथवा नरमाइलो लाएर आँखा त्यत्तिकै आँसु आउँछ, निचोड आँखालाई झिमझिम पार्न पर्दैन है, त्यस्तो गर्नुहुन्थ्यो क्या। त्यो मैले भन्न खोजेको चाहिँ एउटा साँचो शोकमा चाहिँ के हो, शोकमा चाहिँ पापबाट फर्कनु। जस्तो यहाँ प्रेरितको पुस्तक 17 अध्यायको 30 पद यस्तो भन्छ, यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। प्रेरितको 17:30 परमेश्वरले के गर्नुहुन्छ, प्रत्येक ठाउँमा अहिले यो समय हो, हामी विश्वास गर्ने व्यक्तिहरू कति कुराहरू हाम्रो गल्ती भएको छ भने हामीले त्यस्ता प्रकारको प्रभुलाई भन्नुपर्ने कामले ती कुराहरूबाट फर्कने समय हो, आज्ञा हो परमेश्वरको पश्चाताप गर्नु चाहिँ। अनि एउटा विश्वासीले गर्नुपर्ने काम पनि हो। हामीलाई कस्तो लाग्छ भने विश्वास पश्चाताप भनेको चाहिँ प्रभु येशूलाई पहिला विश्वास गर्यौँ, विश्वास गर्दाखेरि पश्चाताप गर्यो, सिद्धियो, त्यति मात्र होइन है। हामीले हरेक दिन हामीले कति कुरा बिगारेका छौँ भने त्यहाँबाट के गर्ने, सिधै हामी ख्रिस्टतिर फर्किनु हो। अनि दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 10 पदमा पनि हामी पाउँछौँ, ईश्वरीय संसारिक शोकले चाहिँ मृत्यु ल्याउँछ भने ईश्वरीय शोकले चाहिँ मुक्तिको निम्ति पश्चाताप गराउँछ। हेर्नुहोस् त, जब हामीले प्रभु यीशु ख्रिस्टले मेरो लागि क्रुसमा भोग्नुभयो, यो कष्ट यो पीडा चाहिँ उहाँले आफ्नै कारणले होइन, तर मेरो कारणले, मैले गरेको पाप र मेरो अधर्मको कारणले हो भनिकन जब हामीले कुरालाई बुझ्छौँ, यो सत्यतालाई जान्दछौँ भने हामी के गर्छौँ, हामीले गरेको गल्तीलाई लिकन हामी प्रभुको उपस्थिति जान्छौँ, स्वीकार गर्छौँ र त्याग्छौँ। मुक्तिको निम्ति पश्चाताप उत्पन्न गराउँछ भने यो चाहिँ आज्ञा हो परमेश्वरको। अनि यो पश्चाताप विश्वासमा समावेश भएको छ अनि हामीले गर्नुपर्ने हुन्छ प्रिय। अनि ख्रिस्टद्वारा परमेश्वर, ख्रिस्टद्वारा चाहिँ परमेश्वरमा फर्कनु है, ख्रिस्टद्वारा यहाँ परमेश्वर फर्कनु भन्छ, माफ गर्नु होला, ख्रिस्टद्वारा परमेश्वरमा फर्कनु हो, कसैद्वारा होइन है, येशू ख्रिस्टद्वारा। यो कुरा सुनेर हेर्नुहोस् है, प्रेरितको 2 अध्यायको 37 र 38 पदलाई, यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। जब पत्रुसले प्रचार गरिराखेका थिए, येशू ख्रिस्टको बारेमा बताइराखेका थिए, प्रेरित 2 अध्यायमा जब पवित्र आत्माले भरिनु भएर त्यो भिडमा येशू ख्रिस्टको बारेमा प्रचार गरे, तिमीहरूले के गरेका हो, येशू ख्रिस्टलाई मारेका हो, उहाँ जीवित भए उठ्नु भएको छ, तेस्रो दिनमा बौरी उठ्नु भएको छ। पत्रुसले देखेको सत्यतालाई जब पवित्र आत्माको अभिषेकमा उनीहरू बाँड्दै थिए नि, त्यहाँका मानिसहरू त्यो भिडले सुनिरहेका थिए नि, उनीहरूले सुन्दै गर्दाखेरि उनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रिस्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। उनीहरूले पत्रुसले के भने, पश्चाताप गर। उनीहरूको हृदय वचन सुन्दै गर्दाखेरि येशू ख्रिस्टको बारेमा प्रचार गर्दै उनीहरूको हृदय छिया छिया, उनीहरूले आफ्नो पापलाई स्वीकार गर्न सके। उनीहरूले भने, मैले गल्ती गरेको रहेछु, मैले अधर्म गरेको रहेछु, मैले येशू ख्रिस्टलाई यति मैले के गरेको छु, क्रुसमा टाँगेको रहेछु। यी कुराहरू उनीहरूले बुझ्दै गर्दाखेरि उनीहरूको हृदय छिया छियामा त्यहाँ मानिसहरूले उनीहरूले अब हामीले के गर्ने त त्यसो भने? पत्रुसले भने, पश्चाताप गर है। विश्वासमा चाहिँ के छ, पश्चाताप भने उनीहरूले पश्चाताप गरे र उनीहरूले आफ्नो पापहरू स्वीकार गरिसकेपछि उनीहरूले पाप क्षमाको निम्ति बप्तिस्मा उद्धार पाए। त्यहाँबाट 3000 मानिसले के गरेछन्, त्यहाँ उद्धार पाएका छन्। हालेलुया। हेर्नु त, विश्वासमा के रहेछ, पश्चाताप पनि उत्पन्न रहेछ। अनि विश्वासमा अब हाम्रो विश्वासमा हाम्रो विश्वास चाहिँ के रहेछ भने परमेश्वरप्रति हाम्रो कृतज्ञता र पवित्र आत्माको पुनर्जीवन दिने कार्य कामद्वारा प्रेरणायुक्त जीवनको मार्गको रूपमा येशू ख्रिस्ट र उहाँको वचनप्रति आज्ञाकारी हुने कुरा पनि पर्दछ। विश्वासमा हाम्रो विश्वास चाहिँ के रहेछ, हाम्रो परमेश्वरप्रति हाम्रो कृतज्ञता, पवित्र आत्माको पुनर्जीवन दिने कामद्वारा प्रेरणायुक्त जीवनको मार्गको रूपमा येशू ख्रिस्ट र उहाँको वचनप्रति अनि आज्ञाकारी हुने कुरा पनि पर्दछ। अनि येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यूहन्ना 3 अध्यायमा हामी यो कुरा पाउँछौँ। हाम्रो आज्ञाकारिता, वचनप्रति हाम्रो आज्ञाकारिता है, हामीले यो कुरा बुझ्नुपर्छ। हाम्रो विश्वास के रहेछ, विश्वासमा हाम्रो विश्वास चाहिँ। अनि निकोदेमसलाई यो 4-5 पदमा पनि यहाँ लेखेको कुरा पाउँछ। म यो पढ्दिनँ, तपाईँले पढ्न सक्नुहुन्छ।
म 15 पदलाई पढ्छु, यूहन्ना 14:15 पदमा, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर है। यो विश्वास गर्ने व्यक्तिको विश्वासमा हाम्रो विश्वास चाहिँ आज्ञा पालन पनि यहाँ पर्छ। र अर्को कुरा यीशुले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ, यो 23 पदमा, त्यसले मेरो वचन पालन गर्छ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी प्रत्येक कहाँ आउनुहुनेछ र त्यससँग हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन र जुन वचन तिमीले सुन्छौ त्यो मेरो वचन मेरो सुन्छ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो भनेर येशू ख्रीष्टले यहाँ बताउनु भएको छ त। अनि विश्वासमा तपाईँ र हाम्रो के हो विश्वास, हाम्रो विश्वास चाहिँ के हो? विश्वास गर्ने व्यक्तिले आज्ञा पालन गर्छ भन्ने कुरा यहाँ बताउनु भएको छ। प्रिय, हामीले यो कुरालाई जान्नुपर्छ। हामीले परिचयको कुरा हेरिरहेका छौँ, धेरै कुराहरू हेरिराखेका छौँ। समय कति भइसक्यो भन्नु होला मलाई। अनि तपाईँ र मैले यो कुरा एकदमै जान्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा है। मलाई यहाँ एकछिन बोलाउनु भयो। हालेलुया। आज नै आइपुग्नु भयो र मेरो सर जाउनु भएको थिएन। 2-3 मिनट है काट्नु होला। प्रभुलाई धन्यवाद। हामी यसरी पनि सिक्दैछौँ, काम गर्दै भए पनि सिक्ने अवसर पाइराखेका छौँ। प्रभुको वचनबाट विभिन्न ठाउँमा विभिन्न देशमा बसेर भए पनि आफूले जानेका कुराहरूलाई एकअर्कालाई सिक्दै अनि प्रभुमा सिकाउँदै है। हालेलुया, हालेलुया। ल है त, अब 10 मिनट जति है, 10 मिनट जति। अनि अर्को कुरा चाहिँ हामी यहाँ हिब्रूको पुस्तक 5 अध्यायको 8 देखि 9 पदमा छ पनि भनेको छ नि। मैले यहाँ अब्राहमको बारेमा यहाँ मैले फोटो हालेको। अब्राहमलाई परमेश्वरले भन्नुभयो कि तैँले माया गरेको तेरो छोरालाई के गर, बलिदान दिनुपर्छ भन्ने कुरा जब भन्नुभएपछि अब्राहमले त्यो आज्ञाकारी भइकन एकमात्र छोरालाई लिएर गएको कुरा यहाँ त छोराले दाउरा बोकेको छन्, अब्राहमले त्यहाँ सबै कुरा सामानहरू लिएर गएका छन्। उनीहरूले अब के गरेका रहेछन् यिनीहरूले? आज्ञा पालन। विश्वासमा हाम्रो विश्वास चाहिँ हाम्रो आज्ञा पालन पनि आउँदो रहेछ। र अर्को कुरा, अब यो विश्वासद्वारा आउने आज्ञा पालन चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ रोमीको पुस्तक 1 अध्यायको 5 मा पढ्छु, सरसर मैले पढ्नु पर्यो है, धेरै नै भयो समय। उहाँको खातिर, उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बिचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितहरूको काम पाएका छौँ। रोमीको पुस्तक 1:5 पदमा यहाँ के देख्छौँ अब्राहमको बारेमा? त्यसैले विश्वास र आज्ञा पालन एक आपसमा अविभाज्य रहन्छन्। विश्वास र आज्ञा पालन भनेको एकअर्कामा के छ? अति नै महत्त्वपूर्ण छ। विश्वास गर्ने व्यक्तिले आज्ञा पालन गर्छ, आज्ञा पालन गर्ने व्यक्तिले विश्वास गर्छ। अनि यहाँ हामीले जब रोमी 16:26 भन्छ, तर अब अनन्त जीवन, अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमवक्ताहरू का लेखाइद्वारा प्रकट गरिएको र जनाइएको छ र यस हेतुले कि सबै जातिले विश्वास गरून् र आज्ञा पालन गरून्। रोमी 16:20। अनि यहाँ अब्राहमकै फोटो मैले लगाएको छु। अनि अब्राहमको फोटो लगाउँदाखेरि अब्राहमले के गरे? विश्वास गरेर अघि छोरा लिएर गएका थिए। अनि उहाँले वेदी बनाइकन छोरालाई के गर्नलाई बलिदान दिनको लागि तयार भए। हेर्नुहोस् है। अनि पवित्रीकरणको लागि प्रतिबद्धता बिना उद्धार ल्याउने विश्वास अवैध र असम्भव छ भनेको चाहिँ पवित्रीकरण, पवित्रता बिना चाहिँ पवित्रताको लागि प्रतिबद्धता बिना, अगर तपाईँ र मैले हामीले पवित्र जीवन जिउँछु भन्ने प्रतिबद्धता, हामीले प्रतिज्ञा अथवा तपाईँ र मैले त्यो चाहिँ अब के भन्छ, यो हामीले निर्णय गरेनौँ भने, अझ सजिलो भाषामा भनौँ, निर्णय गरेनौँ र त्यो काममा लागेन भने उद्धार ल्याउने विश्वास चाहिँ के हुनेछ, त्यो चाहिँ असम्भव छ। पवित्रता बिना चाहिँ हामीले उद्धार पाउन सक्दैनौँ। अगर तपाईँ र मैले विश्वास त गऱ्यौँ, आज्ञा पालन गर्दैनौँ, विश्वास गरे यत्तिकै छ भने विश्वास मुक्ति गुम्न सक्छ भनेर पावलले भनेका छन्। हेर्नुहोस् है, त्यही कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ, पवित्रीकरणको लागि प्रतिबद्धता बिना हामीले बाचा गरेनौँ अथवा भनौँ न बाचा गरेनौँ, म चाहिँ के गर्छु पवित्र जीवन जिउँछु भनेर बाचा गरेनौँ भने उद्धार ल्याउने विश्वास चाहिँ तपाईँ र मैले उद्धारको लागि गरेको विश्वास चाहिँ के हुन्छ, त्यो चाहिँ असम्भव हुन्छ। अगर हामी विश्वास गऱ्यौँ, उद्धार पायौँ भनेर लापरवाही जीवन जिउन सक्दैनौँ। जसरी अब्राहमले उहाँलाई भन्नुभयो, उनले के गरे, सुरुक्क भनेको कुरालाई आज्ञाकारी भएर अनि वेदी बनाएर आफ्नो छोरालाई बलिदान दिनको लागि तयार भए। मेरा प्रिय, अब यो विश्वासमा गरिने कार्यहरू है, अब एउटा रहेछ विश्वासमा गरिने कार्य चाहिँ के छ, विश्वासमा भरोसा, प्रेम, कृतज्ञता र वफादारिता व्यक्त गरिएको येशू ख्रीष्टप्रति हृदयदेखिको व्यक्तिगत भक्ति र लगाव पर्दछ। हेर्नु त, यहाँ येशू ख्रीष्टलाई पछ्याएका कुराहरू यहाँ हामी देख्दछौँ है। अनि विश्वासलाई प्रेमबाट पूर्णतया छुट्याउन सकिँदैन। त विश्वास र प्रेमलाई चाहिँ छुट्याउन सकिँदैन। यो बलिदानको व्यक्तिगत कार्य र आफैलाई ख्रीष्टमा दिनु हो। आफैलाई ख्रीष्टमा विश्वासमा गरिने कार्य चाहिँ के रहेछ, हामीले गर्नु भक्ति र लगावमा विश्वास गर्दा ख्रीष्टप्रति हाम्रो हृदयदेखि व्यक्तिगत भक्ति हो, उहाँप्रतिको लगाव लागिरहने कुरा हो भने, अनि विश्वासलाई प्रेमबाट पूर्णतया छुट्याउन सक्दैन। प्रेम, जसले प्रेम, जब अब्राहमले पनि परमेश्वरलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि आज्ञाकारी भएर विश्वासमा उनले के गरे, परमेश्वरलाई बलिदान आफ्नो एकमात्र प्रेम गरेको छोरालाई दिन पनि तयार भएको कुरा हामी देख्छौँ। त्यही गरेर मत्तीको पुस्तक 22 अध्यायमा प्रभु परमेश्वरको वचन के रहेछ, सारा हृदयले, सारा प्राणले, सारा समयले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नुपर्ने कुरा। अनि प्रेम गर्ने व्यक्तिले चाहिँ पछ्याइरहन्छ, पछ्याइरहन्छ गर्नुपर्ने काम है। अनि यहाँ तपाईँले यूहन्नाको पुस्तकमा 15 अध्यायको 21 अध्यायको 15देखि जब हेर्नुहुन्छ भने त्यहाँ पनि पत्रुसलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो कि तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ, सियोनको छोरा पत्रुस भनिकन 3 पल्टसम्म प्रभु येशू ख्रीष्टले पत्रुसलाई भनेका छन् र पत्रुसले जवाब पनि दिएका छन्, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छौ भने तिमीले गर्नुपर्ने काम चाहिँ मेरो पाठाहरूलाई हेरचाह र भेडाहरूलाई खुवाऊ, मेरो पाठाहरूको के गर, भेडाहरूलाई खुवाऊ अनि पाठाहरूलाई खुवाऊ भन्ने कुरा प्रभु येशू ख्रीष्टले भन्दा विश्वास तर गरे। आज तपाईँ र मैले विश्वास गरेका छौँ भने हामीले गर्नुपर्ने काम पनि यो छ, हामीले गर्नुपर्ने कार्य पनि छ प्रिय हो। अनि फिलिपले पनि यहाँ फिलिपले भने जब तपाईँले कहाँ पाउनुहुन्छ भने प्रेरितको पुस्तक 7 अध्यायको 37 पदमा यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँलाई बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाफ दिए, ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भने म विश्वास गर्दछु। विश्वास गर्ने कुरा। अनि विश्वासमा उनले के गरे, बप्तिस्मा कार्य प्रमाण दिएका छन् उनले यो कुरा। अनि अब विश्वासमा येशूमा राखिएको विश्वासले चाहिँ के गर्छ, हामीलाई वृद्धि गराउँदै लैजान्छ, बढ्दै जाने हो, विश्वासमा हुर्काउँदै जाने हो हामी है, बढ्दै जाने। एउटा रुख मैले यहाँ चित्र लगाएको छु, त्यो रुखले के भन्छ एउटा सानो बिरुवा रोपेको छ, अनि के अरे बिउ रोपेको छ, बिउ उम्रियो, त्यो बिउ उम्रेर बढ्यो, अलि ठुलो भयो, अलि ठुलो भयो, अनि यो बढ्दै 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 जाने कुरा विश्वास हाम्रो। सुरुको विश्वासमा मात्र अडेर बस्ने होइन, तपाईँहरूमा हुर्किँदै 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 जाने हो, उहाँको पूर्णतामा, पूर्णताको नामसम्म पुग्ने हो। त्यसकारण प्रभु र उद्धारकर्ताको रूपमा येशूमाथि राखिएको विश्वास चाहिँ एकपटकको कार्य र निरन्तर वृद्धि भइरहनु पर्ने र सुदृढ बनाइरहनु पर्ने स्वभाव हो। हाम्रो स्वभावलाई बदली राखिरहने, बनाइराख्ने, बनाइराख्ने जुन कुरा यूहन्ना 1:12 पद हामीलाई थाहा छ, जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे परमेश्वरको सन्तान हुने अधिकार पाएको व्यक्ति, परमेश्वरको सन्तान भएको व्यक्ति अब के गर्नुपर्छ, हुर्काउँदै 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 जानुपर्छ। ठिकै छ, म येशूमा विश्वास गरेर उद्धार पाएको छु, यत्तिकै म ठिक छु भन्ने कुरा होइन। विश्वास गर्ने व्यक्ति येशूमा राखिएको विश्वास चाहिँ अब बढ्दै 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 जानुपर्ने हुन्छ। हामीले हाम्रो निम्ति मर्नुभयो निश्चित।
मैले त केही नै सुनिनँ भन्नुभएको छ, सुन्नु भएको छैन दिदी? सुन्नु भएको छ?
सुनेको छ त, दिदीको नेट कम भयो कि?
ए ल ठिक छ। हाम्रो निम्ति मर्नुभयो निश्चित व्यक्तिमा माथि हाम्रो विश्वास भएको कारण हेर्नुहोस् है, हाम्रो निम्ति मर्नु भएको निश्चित व्यक्तिमाथि हाम्रो विश्वास भएको कारणले गर्दाखेरि अब हाम्रो विश्वास बढाइराख्नु पर्ने कुरा है। हाम्रो निम्ति मर्नु भएको यीशु ख्रीष्ट हो। अब यीशु ख्रीष्टमा विश्वास गरिसके विश्वास हाम्रो बढ्दै बढ्दै जानु पर्यो। हाम्रो अपराधको निम्ति मारिनु भयो र हामीलाई धर्मी तुल्याउनको लागि जीवित पारिनु भयो। यस जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभएको भयो। अनि उहाँले हामीलाई सब थोक उहाँकै साथमा दिनुहुने छैन र? त्यसो भने हामी किन विश्वासमा कमजोर भएर बस्ने? हामी विश्वासमा यीशुमाथि राखेको विश्वासमा हामी वृद्धि हुँदै बस्नुपर्छ, वृद्धि हुँदै जानुपर्छ। हाम्रो विश्वास वृद्धि हुनुपर्छ। तपाईँ र मेरो विश्वास चाहिँ बढ्नुपर्छ, माथिल्लो लेभलमा जानुपर्छ। तपाईँ र मेरो अहिले हामी के गर्छौँ, सानो तपाईँले टाउको दुखेको रोग तपाईँले विश्वासमा प्रार्थना गर्ने निको पार्नुहुन्छ। अब तपाईँले विश्वास गर्नुपर्छ, टाउको म क्यान्सरको रोगमाथि गर्छु, म विश्वास गर्छु येशू ख्रीष्टले भन्नुभएको छ म निको पार्न सक्छु। येशू ख्रीष्टले भन्नुभएको छ तिमीले गर्न सक्छौ भन्नुभयो नि त। वृद्धि भनेको त्यो। अहिले पनि के गर्ने, ए मलाई त सक्दिनँ, येशू रुगा लागेको छ म प्रार्थना गरिदिन्छु, यो घाउ यो खुट्टा यस्तो भएर चाहिँ यो त म गर्न सक्दिनँ। होइन, सक्नुहुन्छ, सक्छौँ। त्यो चाहिँ हाम्रो लेभल बढ्दै गएको है, वृद्धि हुँदै गएको। अनि परमेश्वरको प्रतिज्ञाको बारे कुनै शङ्काले शङ्का उनलाई नडगमगाएन, नसकेन, तर आफ्नो विश्वासमा दरिलो भएर परमेश्वरलाई के गरे, महिमा दिए। रोमीको 4 अध्यायको 20 पदमा अब्राहमको कुरा हामी यहाँ देख्दछौँ। हेर्नु त, कुनै कुरा पनि शङ्का गरेन। विश्वास वृद्धि भनेको तपाईँ र मलाई पनि परमेश्वरले जे भन्नुभएको छ हामी त्यो हौँ, जे गर्न सक्छौँ भने हामी त्यो गर्न सक्छौँ। त्यो चाहिँ के विश्वासमा वृद्धि भएको है, वृद्धि भएको। हामी सुरुमा प्रभुलाई विश्वास गर्दाखेरि हामी कस्तो थियौँ, केही कुरा पनि हामीलाई अरूलाई, हामीबाट अग्रजलाई के भन्थ्यौँ, ल गरिदिनुहोस् न मेरो लागि प्रार्थना, मेरो यस्तो भयो उस्तो भयो, हामी त्यो भन्थ्यौँ है। कुनै कुरा पर कसैले प्रार्थना विषय दियो भने ओ अगुवालाई भन्नुहोस् न, उहाँ पुरानो विश्वास उहाँलाई भनौँ, उहाँ गरेको होइन, हाम्रो विश्वास त्यो थियो नि त, उहाँले गरेको चाहिँ प्रार्थना लाग्छ, म त भर्खर के हो। अब हामी 10 वर्ष 15 वर्ष कति वर्ष भइसक्यो विश्वास गरेको, अब हाम्रो विश्वास के हुनुपर्छ, लेभल बढ्नुपर्छ। अनि विश्वास येशूमा राखेको विश्वास चाहिँ वृद्धि हुँदै हुँदै जानुपर्छ। जुन हामीले यहाँ बोटलाई रुखलाई हेऱ्यौँ, जुन रुख सानो थियो अलि ठुलो भयो, अलि ठुलो भयो, हुर्काउँदै गइराखेको छ भने तपाईँ र मेरो विश्वास पनि हुर्काउँदै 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 जानुपर्छ। अनि उहाँको नापसम्म अनि उहाँले जे गर्नुभएको छ त्यो गर्न सक्छु भन्ने हिक्मत आउँदछ। त्यसपछि जब विश्वासमा दरिलो भएको, विश्वासमा बढेको व्यक्तिले भन्छ म गर्न सक्छु, किन ख्रीष्ट ममा हुनुहुन्छ, यस संसारमा हुने महान परमेश्वर म भित्र हुनुहुन्छ। संसारमा हुने हुने भन्दा पनि महान परमेश्वर के हुन्छ, म भित्र हुनुहुन्छ, म गर्न सक्छु। त्यो चाहिँ उसले विश्वासमा वृद्धि भएको है। आजलाई हामी यति नै राख्नेछौँ, समय धेरै भइसकेको छ, बाँकी अर्को पल्ट हेर्नेछौँ। प्रभुले हामी सबैलाई आशीर्वाद दिनुभएको होस् है। हामीले यो परिचय साथमा अनि पुरानो करारमा के भयो र नयाँ करारमा के भयो भन्ने कुरालाई।